नमस्कार दर्शकवृन्द, तपाईँ हुनुहुन्छ एसके लाइफ र फिलहाल हामी अहिले उपस्थित छौँ तपाईँको सुकुना मोडल हाई स्कुल ग्राउन्डमा र भोलि नै यहाँबाट एउटा भव्य जनसभा यहाँ हुन आँटेको छ र भोलिको जनसभामा यहाँ उपस्थित हुनुहुन्छ विनय तामाङको साथसाथ जिटिए चेयरम्यान अनित थापा पनि। र भोलिको दृश्य हामी सम्पूर्ण दृश्य तपाईँलाई देखाइनेछौँ र अहिले हाम्रो क्यामेरा स्क्रिनमा तपाईँ देखिरहनु भएको छ कति कार्यकर्ताहरू यहाँ अहिले उपस्थित हुनुहुन्छ, भोलिको के कस्तो तयारी चल्दैछ र अहिले र तिनी यहाँ भोलिको तयारी अहिले एकदमै चलिरहेको थियो, एकदमै छिटो चलिरहेको देखिरहेको छौँ। र भोलि अनित थापाज्यूले भन्यो कि भोलि पहाड जति नि सुकुना जति नि पहाडको हुनुहुन्छ त्यो यसमा उपस्थित हुनुहुन्छ र डुवर्स र तराईलाई यहाँ समेट्नु भएको छैन। यो जनसभामा भोलि खालि पहाडको जति समर्थन हुन्छ उनीहरू आएर भोलि अनित थापा अनि विनय तामाङज्यूको भाषण सुन्नुहुन्छ। र तपाईँलाई सम्पूर्ण दृश्य हामी देखाइरहेको छौँ सुकुना मोडल हाई स्कुलबाट। जति पनि कार्यकर्ता हुन्छ, पार्टी कार्यकर्ताहरू यहाँ आएर के कसो चल्दैछ काम, के कस्तो तयारी चल्छ त्यो हेर्दै त्यो हेर्नु भएको देखिरहेको छौँ। र यहाँ जिटिए चेयरम्यान पनि उपस्थित हुनुहुन्छ, जिटिए चेयरम्यान अनित थापा पनि यहाँ अहिले उपस्थित हुनुहुन्छ र सम्पूर्ण दृश्य हामी तपाईँलाई देखाइरहेको छौँ। र तपाईँ देखिरहनु भएको छ यहाँ स्टेज पनि रेडी हुँदैछ भोलिको जनसभाको लागि। र जति नै कार्यकर्ता हुनुहुन्छ, पार्टी कार्यकर्ता यहाँ आएर यसको जायजा लिनुहुन्छ के कस्तो चल्छ तयारी, त्यो हेरिरहनु भएको छ। यति भन्दै
हामीसँग अहिले केन्द्रीय समिति गोर्खा जनमुक्ति मोर्चा प्रवक्ता केशवराज पोखरेलजी हुनुहुन्छ। उहाँसँग हामी यो भोलिको जनसभालाई लिएर के कुराकानी गर्नेछौँ। केशवजी सर, भोलिको जनसभालाई लिएर के कस्तो तयारी भइरहेछ अलिकति?
तपाईँले देखिरहनु भएको छ भोलि जनसभा लगभग अब अन्तिम रूपमा यो जुन चाहिँ तयारी अन्तिम रूपमा चलिरहेको छ र आज लगभग बेलुकी 8, 8:30सम्ममा स्टेज अनि सम्पूर्ण यो जुन चाहिँ हाम्रो यो जति पनि हाम्रो यो प्रिपरेसन छ सबै समाप्त भएको हुन्छ। अनि भोलि एउटा बृहत जनसमावेश तपाईँहरू समक्ष यहाँ तपाईँहरू समक्ष हामी यहाँनिर पेस गर्नेछौँ।
र भोलिको जनसभामा को को आउनुहुन्छ र कहाँ कहाँबाट आउनुहुन्छ होला?
अनि भोलिको जनसभामा अब पहाडको लागि, पहाडको परिवर्तनको निम्ति, दार्जिलिङको शान्ति समृद्धि, शान्ति श्रृङ्खला यथावत राख्नुको निम्ति पहाडकै मान्छे आउँछन्। कलकत्ताबाट, वीरपाडातिरबाट, जयगाउँतिर आउने कुरा आउँदैन। यहाँ पहाडको व्यक्तिहरू खरसाङ, कालिम्पोङ अनि यही सुकुना वरिपरि तेराई क्षेत्रका सम्पूर्ण शान्त पहाड, प्रगतिशील पहाड, यो 3 वर्षसम्मको जुन चाहिँ अनडिस्टर्ब पहाड चाहने सम्पूर्ण जनसाधारण अनि पोजिटिभ अनि कन्स्ट्रक्टिभ पोलिटिक्स मन पराउने सम्पूर्ण जनसाधारण बौद्धिक जमातको भोलि भेला हुनेछ।
र सर, जुन चाहिँ अहिले दुई खेमाको शक्ति प्रदर्शन चल्दैछ है, देख्नु आइरहेको छ र त्यसले गर्दा गोर्खालीको केही नोक्सान त हुँदैन होला नि, यसको विषयमा भनिदिनुहोस् न।
शक्ति प्रदर्शन चाहिँ तपाईँको त्यो दृष्टिकोण हो, हेर्नुहोस् है, शक्ति प्रदर्शन चाहिँ तपाईँको दृष्टिकोण हो। अनि शक्ति प्रदर्शन चाहिँ हामीले तपाईँले पढिरहनु भएको छ, यो चाहिँ शक्ति प्रदर्शन भनिँदैन यसलाई। हामीले भन्दैछौँ हामी कन्स्ट्रक्टिभ अप्रोच लिएर दार्जिलिङलाई एक स्टेप अगाडि लानु, पहिलाको दार्जिलिङको आत्मा फर्काइ ल्याउने एउटा मुहिममा छौँ भन्दैछौँ है। हामी यहाँ यो शक्ति प्रदर्शन भन्नुहुन्छ भने तपाईँले यो शक्ति प्रदर्शन कसैलाई देखाउनु होइन, यो शक्ति प्रदर्शन तपाईँले मान्नुहुन्छ भने मान्नुहोस्, तपाईँले यो सरकारलाई पनि देखाउनु हो। त्यो चाहिँ किन भन्दाखेरि जुन चाहिँ दार्जिलिङ पहाडको जुन चाहिँ मूलभूत समस्याहरू छ, जुन हामीले विषयहरू भनेको छौँ, हाम्रो मानिसहरूलाई पर्जापट्टा, डिआई फन्डमा बस्नेहरूलाई जमिनको कागजपत्र है, युनिभर्सिटी चाँडैभन्दा चाँडै सञ्चालन हुनु गर्नुपर्छ। अनि जुन चाहिँ बेरोजगार युवाहरूको निम्ति सबअर्डिनेट सेलेक्सन बोर्ड जुन थाँतीमा रहेको छ त्यसलाई चाँडोभन्दा चाँडो सरकारले घोषणा गरेर यहाँनिर रोजगारको मूल फुटाओस्, आफ्नो माटो आफ्नो कमानमा बसिरहने, डिआई फन्डमा बसिरहने, जमिनको कागजपत्र नभएको आमा बाबाले चाँडोभन्दा चाँडो जमिनको कागजपत्र दिने अभियान सुरु होस् भन्ने एउटा यो मेसेज पनि हो। किनभने हेर्नुहोस्, गोर्खा जनमुक्ति मोर्चा, जनताको जनमुक्ति मोर्चाको चाहिँ तपाईँलाई मैले भनिहालेँ, हामीले जनताको लागि काम गर्ने मोर्चा हो। अनि हामीले जनताको लागि काम गर्नुको निम्ति हामीले विगत 2019 इलेक्सनमा कतिवटा 31 बुँदे एउटा माग लिएर हामी अगाडि बढेको थियौँ र तीमध्ये कतिवटा पुरा हुँदैछ, कतिवटा भएको छैन। र हामी सरकारलाई अझ यहाँबाट पनि भन्न चाहन्छौँ कि त्यो कुराहरू चाँडैभन्दा चाँडो गरिदिनुहोस्, किनभने दार्जिलिङ पहाडले प्रगति मन पराइरहेको छ अहिले। अनि जति पनि तपाईँहरूलाई लाग्दछ कि यो हामी एउटा कुनै कसलाई देखाउनु कुनै कसलाई देखाउनु भन्ने चाहिँ तपाईँहरूको गलत धारणा हो। हामीले देखाउनु पर्ने कसैलाई केही पनि छैन यहाँ, किनभनेदेखि जनताको जनमुक्ति मोर्चा सम्पूर्ण जनताको जनमुक्ति मोर्चासँग छ। अनि जुन तपाईँहरूलाई भ्रम फैलिरहेको छ अहिले यो त्यो अरू भनेको त उहाँहरूको त्यो दोकान थापेर दुई दिनलाई दोकान थाप्नु आएको मात्रै हो, त्योसँग हामीलाई कुनै सरोकार पनि छैन।
र भोलि जिबी वानको पनि वीरपाडामा तपाईँहरूको सँगै भोलि पनि यहाँ र वीरपाडामा पनि छ एउटा, र त्यसको विषयमा भन्नु।
त्यो तपाईँले त्यो जिजेएमै भन्नु छोड्नुहोस्, त्यहाँ जिजेएम भनेको यहाँ छ, त्यहाँ त व्यापारीहरूको त्यो व्यापारको निम्ति दोकान खोलिएको अब त्यो इलेक्सनको टाइमको लागि हेर्नुहोस् है। अब 19को इलेक्सनको टाइममा पनि व्यापार भयो, भोटको बिक्री गरेर कति त्यही 19मा भोट बेचेको पैसाले अहिले यहाँ तमासा देखाउँदैछ यहाँनिर। 19मा दार्जीलिङ पहाडको स्वाभिमान, दार्जीलिङ पहाडको भावना, दार्जीलिङ कमाने आमाको एकदम बहुमूल्य माटोको निम्ति लगाएको भोट बेचेर त्यो पैसाले अहिले यहाँनिर दुई तिन नौटङ्की भइरहेको। त्यसले गर्दाखेरि त्यो प्राइभेट लिमिटेड कम्पनीले उनीहरूको त्यो व्यापार सुरु गरेको नि अब त्यसले गर्दा त्यसलाई त्योसँग हामीलाई के लिनु छैन। उहाँहरूले वीरपाडामा त के डल्लै डुवर्सभरि गर्दा पनि के पनि छैन है। हामी डुवर्स पनि गयौँ, कर्मी सभा भयो, डुवर्समा पनि जनता के हो भन्ने अनि जनताले के चाहन्छ भने हामी चाँडै नै तपाईँहरूले त्यो पनि हामी त्यहाँ देखाइदिनेछौँ। र कसले के गर्दैछ, कसले भोटको व्यापारीहरूले के गर्दैछ त्योपट्टि नजाउँ। भोटको व्यापारीहरूको व्यापार चाहिँ बहुत गर्यो व्यापार, अब हामी यो व्यापार रोक्नेछौँ। तपाईँहरू निश्चिन्त भएर आश्वस्त रहनुहोस्।
र भोलिको लागि के भन्न चाहनुहुन्छ, के
भोलिको लागि अब सम्पूर्ण पहाडको जनसाधारण, सम्पूर्ण शान्तिप्रेमी जनसाधारण है, आफ्नो छोराको निम्ति रोजगारको बाटोहरू खोलियोस् भन्ने चाहना राख्ने आमाहरू, आफ्नो पुर्खौँदेखि जुन बसेको घडेरी आफ्नो नभएको अनि त्यो घडेरी मेरो आफ्नो माटो आफ्नो बनाउँछु भन्ने सोच रहेको सम्पूर्ण बाबाहरू अनि बेरोजगार युवा साथीहरू, दाजुभाइहरू भविष्यमा रोजगारको यहाँनिर फ्याक्ट्रीको सिर्जना होस् भन्ने चाहना राख्नेहरू अनि त्योभन्दा पनि सबभन्दा बेसी चाहिँ शान्तिले दुई छाक भात खाएर शान्तिले आफ्नो व्यवसाय चलाउनु पाऊँ भन्ने धारणा राख्ने सम्पूर्ण जनसाधारण सबैलाई भोलिको यो जनसभामा तपाईँहरू समावेश भएर तपाईँहरूको पहाडप्रतिको माया, यो शान्ति श्रृङ्खलाप्रतिको तपाईँहरूको कमिटमेन्ट यहाँहरू दर्शाइदिनुहुन्छ भन्ने आह्वान गर्दै सबैलाई सुकुनामा तपाईँहरू भोलि दार्जीलिङ पहाडको निम्ति तपाईँको शान्ति, समृद्धि अनि प्रगतिको निम्ति तपाईँहरू आइदिनुहोस् भन्ने आह्वान गर्दै भोलि यहाँनिर तपाईँहरू समक्ष भेट्ने बाचा गर्दै सबैलाई फेरि पनि आह्वान गर्दै हजुरहरूलाई शुभरात्रि भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
भोलि सबै हाम्रो लिडरसिपहरू हुनुहुन्छ र कतिजना इन्टेलेक्चुअल व्यक्तिहरू पनि हुनुहुन्छ। तपाईँहरूले भोलि नै देख्नुहुन्छ। आज म त्यो डिस्क्लोज गर्न चाहँदिनँ।
र भोलि कहाँ कहाँबाट चाहिँ यहाँ उपस्थित हुनुहुन्छ होला जनसभामा?
हाम्रो जति पहाडी भेगतिरबाट यो जनसभा आउँछ, जिटिए क्षेत्रको मानिसहरू
हजुर, खालि पहाडको लागि डुवर्सको पनि उपस्थित हुनुहुन्छ होला भोलिको लागि?
भोलि डुवर्सको तराईको आउँदैन, डुवर्स तराईको लागि हामी भिन्नै मिटिङ गर्छौँ। तराई मतलब हाम्रो जिटिए क्षेत्रको चाहिँ हुन्छ।
हजुर, र भोलि वीरपाडामा पनि डिजिएम वानको मिटिङ छ है, तपाईँको पनि भोलि सँगै नै मिटिङ छ र त्यसको विषयमा भन्नुहोस्, सँगै राख्नु छ र?
अब हामीले सँगै राखेको होइन, मैले त तपाईँहरूलाई पहिला अनाउन्स गरेको थिएँ हाम्रो 13 यो मिटिङ यो 13 तारिक दिसम्बर हुन्छ भनेर।
हजुर हजुर
सायद कोइन्सिडेन्स चाहिँ उहाँहरूको वीरपाडामा होला, हो त्यो मलाई त्यसमा के भन्नु छैन।
हजुर। र 2021को इलेक्सन चाहिँ नजिकै आउँदैछ है, र त्यसको विषयमा के तपाईँको भावी रणनीति के होला?
2021को इलेक्सन नजिकै आउँदैछ, भावी रणनीति अहिले नै म प्रेसमा डिस्क्लोज गरेँ भने त्यसलाई रणनीति भइँदैन।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद सर, हामीसँग जोडिदिनु भयो, बहुमूल्य समय दिनुभयो।
नमस्ते है, हामी सम्पूर्ण नारीहरू यहाँ आज एकदम एक्साइटेड भएर आइरहेछौँ है भोलिको जनसभाको सफल हुनको लागि है। कारण हेर्नुहोस्, हाम्रो यो जनसभा यस्तो ठुलो भव्य हुँदैछ है र सबै सबै महानुभावहरू, हाम्रो दिदीबहिनी दाजुभाइ जति पनि पहाड तराई डुवर्स जताबाट पनि तपाईँहरू यहाँ उपस्थिति भोलि दिनुहुँदैछ है। र सम्पूर्ण महानुभावहरूलाई हामी स्वागत जनाउँछौँ नारी मोर्चाको तर्फबाट है। र तपाईँहरूलाई के भन्न चाहन्छु भने हेर्नुहोस्, हाम्रो यहाँनिर यस्तो राम्रो एरेन्जमेन्टहरू गरेको छ है। यहाँनिर देख्नुहुँदैछौँ, यहाँनिर हाम्रो टोइलेटदेखि लिएर है, यहाँनिर हाम्रो टोइलेटहरू बाथरुमहरूदेखि जे पनि तपाईँहरूलाई असुविधा कुनै पनि नहोस् भनेर यहाँनिर हामीले यहाँनिर गरेको छ है, सुचारू ढुङ्गाले गरेको छ। र तपाईँहरूलाई के भन्न चाहन्छु भने है, तपाईँहरू आउँदाखेरि है गाडी एकदमै डिसिप्लिन मेन्टेन गरेर ल्याइदिनुहोस् र तपाईँहरूले जहाँ पनि गाडी राख्नुहुन्छ त्यो जग्गालाई हेरेर जहाँ चाहिँ तपाईँहरूको कुनै डिस्टर्बेन्स नहोस्, हाम्रो जनसभालाई भोलिको दिनमा कसैले पनि आएर अप्ठ्यारोपनामा नहोस्। अनि अर्को कुरो के भन्न चाहन्छु भने म तपाईँहरूलाई है, मद मदिराहरू नखाएर आइदिनुहोस्, रक्सीपानहरू कोही पनि खाएर यहाँ उत्पादकहरू नमचोस्, यहाँ कुनै नराम्रो नहोस्। अनि अर्को विशेष के भन्न चाहन्छु भने यहाँनिर हामी कुनै लडाइँ झगडा कुनै त्यस्तो गरेर हामी आएको होइन है। र हाम्रो यहाँनिर हाम्रो नेताहरूले के कसो भन्नुहुन्छ हाम्रो भविष्यको लागि, या हाम्रो के प्लानिङ छ यहाँनिर, के कसो छ यहाँनिर आउँदो दिनको लागि है, यो विषय सुन्नु हामी यति एक्साइटेड भएर हामी बसिरहेछौँ है। र आशा छ सम्पूर्ण जति पनि हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू हुनुहुन्छ उहाँहरू सबैजना नै यो कुरा सुन्नुलाई भोलि यहाँ उपस्थित हुनुहुन्छ होला है। र भोलिको दिनमा तपाईँहरू जति पनि हाम्रो आउनुहुन्छ है क्याडरहरू सबैले नै आफ्नो झन्डी बोकेर आइदिनुहोस् है, किनभने यो झन्डी हाम्रो लागि यति ठुलो महत्त्वपूर्ण कुरो हो है। यो झन्डी हाम्रो यस्तो बिना कुनै नक्सा बिनाको झन्डी छ है। यो हाम्रो फर्स्ट निक्लेको झन्डी नै हाम्रो यही हो जनमुक्ति मोर्चामा है। र यो झन्डीलाई नै हामीले प्रोत्साहन गर्नुपर्छ, यही झन्डीलाई हामीले उच्च राखेर नै काम गर्नुपर्छ है। र यो भन्दै तपाईँहरूलाई के भन्नु चाहन्छु भने विशेष त्यो झन्डी लिएर आउँदाखेरि गाडीमा पनि लगाइदिनुहोस् र आएर यहाँनिर एकदमै हामी हाँसी खुसी मजा गरेर हाम्रो जुन यो जुन हाम्रो जनसभा छ त्यसलाई सफलभूति पारौँ भन्दै है। र तपाईँहरूलाई आशा लाग्छ तपाईँले अहिले यत्रो दिनसम्म तपाईँले गर्नुभएको छ है, र तपाईँले अब पनि फेरि पनि साथ दिनुहुन्छ भन्ने हामी विश्वस्त छौँ है। धन्यवाद।
र जुन चाहिँ भोलि 13 तारिक हाम्रो यो महाजनसभा हुन गइरहेछ, त्यो जनसभाको निम्ति तपाईहरुले देखिरहनु भएको छ। हाम्रो यो जुन चाहिँ प्रिपरेसन एकदमै राम्रो हुँदैछ, दिनले पनि साथ दिएको जस्तो छ, हामीलाई घाम लागिरहेको छ हैन। र जुन प्रकारको यहाँ तपाईहरुले यहाँ भेला देख्नुहुँदैछ, अहिले नै एक्साइटमेन्ट भइरहेछ मान्छेहरूमा। अब हामीलाई यहाँ मैले अहिले देख्दाखेरि कहिले चाहिँ भोलि हुन्छ भइरहेछ सबैजनालाई। र खरसाङ, दार्जीलिङ, कालिम्पोङमा पनि आतुर छन् मान्छेहरू आउनु लागि। यतिसम्म कि अहिले अब म खरसाङको विषयमा मात्रै भन्नु हो भने खरसाङमा जुन चाहिँ वार्ड वार्डबाट मान्छेहरू आउँदैछ, उहाँहरूले गाडी पाउनु भएको छैन। र त्यही नै हामी सोचिरहेको छौँ कि अब भोलि यहाँ कसरी चाहिँ मान्छे राख्ने, हामीले यति डरलाग्दो जनभेला हुने रहेछ र कहाँ अटाउनु पर्ने, त्यही हामी आज यो सल्लाह गरिरहेको छौँ। गाडी कहाँ राख्नुपर्ने हेर्नुहोस्, हाम्रो यस्तो छ यहाँ प्रब्लम यतिसम्म छ, हामीले टोइलेटको व्यवस्था पनि गरिदिएको छौँ, पार्किङको व्यवस्था पनि गरिरहेको छौँ, तर पनि हामीलाई असमञ्जस छ कि यो हामीले सक्छौँ कि यसरी राख्नु। जुन प्रकारको जनभेला आउँदैछ, मानिसहरूले जुन प्रकारले आफै उत्सुक भएर निस्किनु हुँदैछ, आउँछु हामी पनि जान्छु, मेरो पनि नाम लेख्दे, मलाई पनि गाडीमा जानु छ भने जुन चाहिँ उत्सुकता देखाइराख्नु भएको छ, र त्यहीलाई हामीले अहिले सोच्दाखेरि चाहिँ अब त्यो जुन जनभेला हुनेछ त्यो हामी भोलि नै देख्नेछौँ। यो मलाई लाग्छ यो जुन चाहिँ यो नेसनल हाइवे छ त्यो नै डल्लै मान्छेहरू भिड भएर उपस्थित हुन्छ होला। जुन चाहिँ यो ग्राउन्ड छ त्यो ग्राउन्ड होइन अर्को ग्राउन्ड पनि भिड हुन्छ होला, मान्छे आइपुग्छ पुग्दैन त्यो सबै हामीले हेरिरहेका छौँ। र यो आजदेखि नै मान्छेहरू यहाँ आउनु थालेको छ, कतिजना त आएर बसिराख्नु भएको छ। र यहाँ तपाईँले सुकुना ग्राउन्डमा यसै हेऱ्यौँ भयो भने मान्छेहरू आजदेखि नै आएर उत्सुक भएर, यो मैले अघि भने नि तपाईँलाई एउटा उत्सुकता कस्तो भइरहेछ नि, यो कहिले चाहिँ यस्तो खालको उत्सुकता हामीले देखेको थियौँ जुन चाहिँ एउटा महाजन छ, आजदेखि नै हामीले त्यो भोलि कति बेला पुग्नु भने। र म अझै मान्छेहरूलाई के भन्न चाहन्छु भने भोलि तपाईँहरू जति सक्दो छिटो हिँडिदिने, किन भन्दाखेरि मैले अघि भनिहालेँ तपाईँलाई हाई यो जुन चाहिँ नेसनल हाइवे नै बन्द हुने खालको सिचुएसन आएको छ र छिटोभन्दा छिटो तपाईँहरू आएर हाम्रो जुन चाहिँ भोलि नेताहरू आउनुहुँदैछ, हाम्रो एकदम युवा नेता श्री अनित थापा अनि श्री विनय तामाङले जुन चाहिँ भोलि सम्भाषण राख्नुहुनेछ त्यो हामी सबैले सुन्नुपर्नेछ, उहाँहरूको गाइडलाइन्समा हिँड्नुपर्नेछ होइन। त्यही उत्सुकता लिएर तपाईँहरू आउनुहुन्छ भन्ने र जुन चाहिँ एउटा हाम्रो सङ्गठनले एउटा नियम बाँधेको छ कि के गर्नुपर्ने, कसो गर्नुपर्ने, कहाँ बस्नुपर्ने, त्यो सबै नियम बाँधेर तपाईँहरू आइदिने हामी अनुरोध गर्दछौँ। धन्यवाद।
नमस्कार, जय गोर्खा। म सुकुना समष्टि प्रेसिडेन्ट। आज यहाँ हाम्रो विराट जनसभाको आयोजन हुँदैछ र हामीहरू नारी मोर्चा दाजुभाइ दिदीबहिनीहरू बहुत खुसी छु कि यहाँ भोलिको दिन के हुनेवाला छ। अहिले दिदीबहिनीले जो भन्नुभयो यहाँ हर चिजको सुविस्ता छ, बाथरुमदेखि लिएर खानापिनादेखि त लिएर हैन। अरू हामी यो चाहन्छु कि आउनेवाला समयमा के हाम्रो माननीय अनित सरले गर्नुभएको छ, के भाषण दिनुहुन्छ बेरोजगारको लागि, जो प्रत्येक घरमा पढालेखा केटाकेटी छ उनीहरूको बारेमा के भन्नुहुन्छ, आउनेवाला समयमा के विकास हुने हुन्छ। अरू त माथिबाट आउनुभएको हाम्रो दाजुभाइहरूलाई म यो निवेदन गर्न चाहन्छु, आयो भने रस्तामा आफ्नो डिसिप्लिनले आउनुहोस्, मतलब खुसिया मनाउँदै आउनुहोस्। अरू के भन्नु चाहन्छु र भाइ, अरू त म केही त भन्नु चाहदिनँ, किनभने यो फर्स्ट टाइम म बोलिरहेको छु हो, त्यो बोल्नु पनि मलाई अलिकति मुस्किलै पर्दैछ, यति नै भन्नु चाहन्छु। धन्यवाद।
र दर्शकवृन्द, भोलि सुकुना मोडल हाई स्कुलमा नै एउटा जनसभा राखेको छ है। र भोलि तपाईँ सम्पूर्ण दृश्य आज भोलिको लागि तयारी चलिरहेको देखिरहनु भएको छ। यहाँ हुनुहुन्छ जिटिए चेयरम्यान पनि यहाँले उपस्थित हुनुहुन्छ। यहाँको के कस्तो चल्दैछ यहाँ काम त्यो पनि हेरिरहनु भएको छ। र भर्खर हामीले केशव पोखरेलजीसँग बात गऱ्यौँ है, भोलिको के कस्तो छ, के के भोलि को को आउनुहुन्छ त्यो विषयमा बात गरेर कति कार्यकर्ताहरू, पार्टीको कार्यकर्ताहरू यहाँ आएर यहाँको जायजा लिँदै यहाँ हेरिरहनु भएको छ के कस्तो काम चल्दैछ है। र भोलि हामी सम्पूर्ण दृश्य तपाईँलाई यहाँबाट पनि देखाउनेछौँ। र तपाईँ देख्नुहुन्छ कति गाडीको भिड आज नै यहाँ देखिँदैछ र सम्पूर्ण कति नै जति नै पार्टीको कार्यकर्ता हुनुहुन्छ यहाँ आएर हेर्नुहुँदैछ। र दर्शक पनि तपाईँ देखिरहनु भएको छ यहाँ जति पार्टी कार्यकर्ता हुनुहुन्छ यहाँ आएर है के चल्दैछ, भोलिको तयारी के छ त्यो हेर्दै यहाँको जायजा लिँदै। र तपाईँलाई म क्यामेरा स्क्रिनमा देखाउँछु यहाँ तपाईँको इन्ट्रेन्स गेट अगाडि बाटोको साइडमा इन्ट्रेन्स गेट राखेको छ र अहिलेसम्म यहाँ तयारी चलिरहेको छ। र भोलि यहाँबाट नै विनय तामाङ अनि अनित थापाज्यूले यहाँबाट आफ्नो समर्थकलाई सम्बोधन गर्ने हुन्छ र यो स्टेजबाट नै भोलि यहाँबाट नै एउटा जनसभा हुनेछ।
भोलि 13 दिसम्बर सुकना हाई स्कुल ग्राउन्डमा जीजेएमएम पार्टीको जुन चाहिँ जनसभा रहेको छ, त्यसको लागि हामी खरसाङ थानाबाट र ट्राफिकबाट एउटा ट्राफिक एरेन्जमेन्ट गरेको छु। त्यसमा जति गाडी तपाईँको दार्जीलिङ, खरसाङ, मिरिक यताबाट जुन चाहिँ गाडी आउँछ त्यही गाडीहरू पाङ्खाबारी, रोहिणी रोड, मिरिक रोडबाट आएर सिमुलबारी मोडबाट टिसी मोडसम्म आउँछ। तर यसमा अन्ली सपोर्टर र लिडरहरूको गाडी हुन्छ। बाँकी जति गाडी हुन्छ सिलिगुडी एनजेपी एयरपोर्ट जाने गाडी, त्यही गाडीहरू सिधा खाप्राली मोडतिर उतापट्टि जान्छ। र सपोर्टरको गाडीहरू टिसी मोडमा प्यासेन्जर झारेर सपोर्टरहरूलाई झारेर सिधा उकालो NH 55 तिनधारेपट्टि जान्छ। त्यहाँ बाटोमा एक साइडमा एउटा एउटा गरेर पार्किङ गर्दा उकालो जाँदै गर्छ। यता सिलिगुडीबाट जुन चाहिँ गाडी आउँछ सपोर्टरको, त्यही गाडीहरू यता इलापाल स्कुलमा पार्किङ गर्छ र गुलमाटी स्टेटमा जुन चाहिँ झोला ब्रिज छ त्यहाँनिर जग्गा छ, त्यहाँ पनि पार्किङ गर्छ। कालिम्पोङको गाडी कालिम्पोङ, डुवर्सको गाडी त्यही बेङ्गल सफारीको छेउबाट तोरीबाट त्यही बाटो भएर सिधा आएर गुलमाटी स्टेटको त्यहाँ झोला ब्रिजको छेउमा पार्किङ गर्छ। हामी भोलि खरसाङबाट कुनै गाडी NH 55बाट झर्नु दिँदिनँ। यो रोड चाहिँ वान वे मात्रै हुन्छ। खरसाङदेखि कुनै गाडी any type of vehicle NH 55बाट झरेर सुकनासम्म आउनु सक्दैन। तिनधारेको गाडी, बिच बाटोको गाडीहरू जुन चाहिँ सपोर्टरको गाडी आउँछ, तर तिनीहरू बाटोमै जहाँनिर पार्किङ छ पार्किङ प्लेसमा गाडी राखेर प्यासेन्जरलाई हिँडेरै ग्राउन्डमा आउनुपर्छ। लोकल जति गाडी छ तपाईँको टोटो, अटो, यो भोलिको लागि टिसी मोडदेखि सालबारीसम्म यो बाटोमा हामी हिँड्नु दिँदिनँ। सालबारीको गाडी पनि सालबारी मेथीबारीको जुन चाहिँ लोकल गाडी हुन्छ सुकना आउने गाडी, तिनीहरूलाई पनि हामी एलाउ गर्दिनँ। जुन चाहिँ गाडी तपाईँको मेथीबारी, सालबारी, दागापुरको गाडी यता आइपुग्छ यहाँ दार्जीलिङ जानुको लागि, दार्जीलिङ मिरिक, तिनीहरूलाई हामी चम्टा बाटोमा पठाइदिन्छु, त्यही बाटोबाटै उकालो जानुपर्छ। त्यति नै।
टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir steel, third mile, Vega mall के सामने, Chaudhary compound. Contact number 9709970981।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid building, opposite Vega circle, 2.5 mile, Sevoke road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
SGMG Automobiles, a multi-brand service center, one-stop solution for all car-related issues. यहाँ लेटेस्ट टेक्नोलॉजी के साथ सभी ब्रांड की गाड़ियों की सर्विसिंग होती है। 20 मिनट में ही car wash, in house automatic colour बनाने की मशीन इत्यादि। तो देर किस बात की, आज ही कॉल कर अपॉइंटमेंट बुक कीजिए 9609933000। SGMG Automobiles, BSF Road, Salugara, Siliguri.